अहिले नेपालमा यो मङ्गोल भन्दै दसैँ बहिष्कार गरौँ, नेपाली हिन्दू चाड बहिष्कार गरौँ भन्दै आइरहेका छन्। तपाईँहरू यिनीहरूलाई कतिको सहमत हुनुहुन्छ यिनीहरूको विषयमा? मलाई यो कति पनि चित्त बुझिरहेको छैन। नेपालमा जे पनि बोल्न पाइन्छ, जे पनि गर्न पाइन्छ भन्दैमा यो उच्छृङ्खल काम गरेर अर्काको जातीय सद्भाव भड्काउने काम गरेर त भएन नि। यो दसैँले के बिगारेको छ कसैको? दसैँ बहिष्कार आफूलाई मन नलागे आफूले नमनाए हुँदैन, चाडै बहिष्कार गरौँ भन्दै किन मात्या हुन्? कसले पैसा दियो, केमा बिके यिनीहरू? त्यो कुरा बुझ्न जरुरी छ। दसैँसित के पऱ्यो त यिनीहरूलाई त्यस्तो? दसैँले के गरिदियो? नेपाल यस्तो देश हो जहाँ पहिल्यैदेखि हिन्दू, बौद्धिस्ट, मुस्लिम सबै मिलेर बसिरहेछन्। है, जातको त्यो धर्म जात यसले त्यति फरक पारे जस्तो लाग्दैन। मङ्गोल हुँ भन्दै अहिले चाहिँ बाहुनहरू हिन्दूहरू चाहिँ यहाँ नेपालका होइनन्, इन्डियन हो, निक्लेर जाऊ अरे। बौद्ध हो, आफू बौद्ध हो भन्छन्, तर बुद्ध जो छन् लुम्बिनीका, कपिलवस्तुका, उताका मान्छेलाई त धोती भन्दै लहेड्छन्। अनि त्यसपछि हिन्दूलाई चाहिँ फेरि धोती। को चाहिँ रहेछ त नि नेपाली? नेपालीको सबै भड्काउने, देशै बेचेर खाने प्लान हो यो। कसको प्लान? कसले गर्न खोजे के हो? यो डलरमा बिकेर देशलाई सिद्धाउने काम चाहिँ यो कति पनि चित्त बुझेको छैन। हामी नेपाली नै यो विषयमा नबोलेर बिग्रेको हो कि? हामीलाई जे भयो नि चलिरहेकै छ भने पनि चुप लाएर बस्यौँ। हामीलाई के छ र? आफूलाई केही परेको छैन, देश डुबे डुबिरहेको छ। देश डुबेपछि नेपाली हुनुको पनि औचित्य रहँदैन कि। जाग्नुहोस्, हेर्नुहोस्, म देखाउँछु कसरी दसैँको विरोध भन्दै हिँडिरहेका छन्, त्यो हेर्नुहोस्।
हिन्दू होइन, हिन्दू होइन, हामी मङ्गोल हिन्दू होइनौँ, हिन्दू होइन, हिन्दू होइन, जात जाति भन्दैनौँ, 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 जात जाति भन्दैनौँ, भन्दैनौँ, हिन्दू
सुन्नुभयो नि, हामी मङ्गोल हिन्दू नै होइनौँ, चार जात मान्दैनौँ, देशमा भएको जातै मान्दिनँ, किन बस्नु पर्यो देशमा, निक्लेर जाऊ भनेर उनीहरूले हामीलाई भनिरहेछन्। मिलेर बसौँ, सद्भाव राखौँ, छैन। यो कसले बिकायो? योबाट फाइदा कसलाई छ? जनता लडिन्जेल, जनता एक आपसमा लडेरै मरिन्जेल फाइदा त नेतालाई हो। जनतालाई के फाइदा छ लडेर? तपाईँ हामी लडेर के फाइदा छ? हामी लडिन्जेल नेतासित कोही लड्दैन, नेताले जति बिगारे नि कोही बोल्दैन। जति हामी लड्छौँ आफै चेपिन्छौँ, आफै मर्छौँ। नेता त त्यसमै खुसी छन्। देश जति लड्दै जान्छ, भाँड्दै जान्छ, हाम्रै देश डुब्छ। अरू देशले चाहे त्यही गर्न पाउँछ नि, इन्डियाले जसरी चाहे उसरी कब्जा गर्न पाउँछ। भनेपछि कसले गरे होला त? यो मङ्गोल भनेर कसरी उठ्या होला नि यिनीहरू? यिनीहरू हिन्दू मान्दैनौ अरे, हिन्दू नै गन्दैनौ अरे। अब हिन्दूले के बिगार्दा रहेछ, के खाइँदा रहेछ हिन्दूले? यो देशमा पर्सेन्टेजको हिसाब गर्ने भने हिन्दू धेरै छ कि को धेरै छ यहाँ? त्यो कुरा सबैले बुझाउन जरुरी देखियो। हिन्दू नबोलेर हो कि जस्तो लाग्यो।
चाड मान्दैनौँ, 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 हिन्दू चाड मान्दैनौँ, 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 लोकतन्त्र हाम्रो प्राण हो।
हिन्दू चाड मान्दैनौ अरे, नमानौ न, कसले छेक्या छ? नमान्न पाउँछौ, तर अरूलाई पनि मान्न दिन्न भन्न त पाइँदैन नि हो। आफू मान्दिनँ भन्दैमा अर्काले मनाएको पनि किन विरोध के? अब हामी पनि क्रिसमस मनाएको विरोध गर्दै जाउँ हो, अब बुद्ध जयन्ती मनाएको विरोध गर्ने, के के विरोध गर्ने? आफूले गर्दैन भनेर अर्काले जे गरे नि विरोध गर्ने। फेरि बुद्ध जयन्ती त मानिन्छ यार हिन्दू भयो भने। आफूले जे गर्छ त्यो मात्रै ठिक, अर्काले गरेको बेठिक भन्ने यो सोच चाहिँ भएन। अब हिन्दू मान्दैनौँ, हिन्दू मनाउनै दिन्नौँ, हिन्दूलाई दसैँ यो कामै छैन। तपाईँ आफ्नो संस्कार निभाउनुहोस्, हामीलाई हाम्रो संस्कार निभाउन दिनुहोस्। बाँच्न पर्ने कुरा केही देख्दिनँ अरू म।
प्राण हो,
लोकतन्त्र हाम्रो प्राण हो,
प्राण हो, प्राण हो।
धर्मनिरपेक्ष हाम्रो मुटु हो,
मुटु हो, मुटु हो,
धर्मनिरपेक्ष हाम्रो मुटु हो,
मुटु हो, मुटु हो।
प्रान्तीयता हाम्रो अङ्ग हो,
अङ्ग हो, अङ्ग हो,
प्रान्तीयता हाम्रो अङ्ग हो,
अङ्ग हो, अङ्ग हो।
संविधानमा मूलवासी मंगोल लेख,
मंगल लेख, मंगल लेख,
संविधानमा मूलवासी मंगोल लेख,
मंगल लेख, मंगल लेख।
वर्णभेदी नीति बन्द गर,
बन्द गर, बन्द गर,
वर्णभेदी नीति बन्द गर,
बन्द गर, बन्द गर।
साम्प्रदायिक हत्या हिंसा अन्त्य गर,
अन्धे गर, अन्धे गर,
साम्प्रदायिक हत्या हिंसा अन्त्य गर,
अन्धे गर, अन्धे गर।
मानव अधिकार लागू गर,
लागू गर, लागू गर,
मानव अधिकार लागू गर।
लागू गर, लागू गर।
नेपाल कसको?
मङ्गोलको,
नेपाल कसको?
मङ्गोलको,
नेपाल कसको?
मङ्गोलको।
आदिवासी जनजाति अन्तर्राष्ट्रिय ठग जमात हो,
ठग जमात हो, ठग जमात हो,
आदिवासी जनजाति अन्तर्राष्ट्रिय ठग जमात हो।
ठग जमात हो, ठग जमात हो।
युग पुरुष डाक्टर गोपाल गुरुङ अमर रहून्,
अमर रहून्, अमर रहून्,
युग पुरुष डाक्टर गोपाल गुरुङ अमर रहून्।
अमर रहून्, अमर रहून्।
चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डा बदली गर,
बदली गर, बदली गर,
चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डा बदली गर,
बदली गर, बदली गर।
राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग राख,
कस्तुरी मृगरा, कस्तुरी मृगरा,
राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग राख।
कस्तुरी मृगरा, कस्तुरी मृगरा।
सम्पर्क भाषामा खस बाहेक अङ्ग्रेजी र हिन्दीलाई मान्यता दे।
मान्यता दे, मान्यता।
देशको नाम फेर, देशको झन्डा फेर, चन्द्र सूर्य भएको झन्डा हटारे, देशको झन्डामा चन्द्र सूर्य भएर के पोल्यो? यिनीहरू देशै बेच्न खोज्ने कुरा भएन यो ठाडै। झन्डा भएन, देशको नाम भएन, देशमा बसेका मान्छे भएन रे, के चाहिँ चाहियो त यिनीहरूलाई? केही पनि खोजेको भएर रहन्छ त यिनीहरूलाई। अरे राष्ट्रिय जनावर भएन, के सबै चिज फेर्नु, बरु तिमीहरू नै देश फेरेर गए सजिलो हुँदैन र? हेर त, हिन्दू 80% भन्दा 81 कति पर्सेन्ट भएको हिन्दूलाई हटाउने रे, त्यसपछि झन्डा फेर्ने रे, देशको नाम फेर्ने रे, बाहुन जति सबै हटाउने भनेपछि त ठुल्ठुला मन्त्रीहरू तिमीहरू आफूले पनि त छाने होला, भोट त सबैले दिएको, ती पनि हटाउने होला होइन? देशमा रहन्छ चाहिँ के छ नि, राख्ने के? अब पृथ्वीनारायण शाहले बनाएको यो पनि चाहिँदैन भन्ने होला, अब चाहिन्छ के? अलि बुद्धि भएको कुरा गरे हुँदैन, यस्तै अशृङ्खल र हावा कुरा गरेरै हुन्छ। देशलाई भाँड्नु नै छ जसरी नि, पैसाको लागि देशलाई बेचेर के पाउँछौ? फेरि नयाँ शत्रु जन्मियो यो देशको, यो देशको शत्रु नै हुन्, अरू कोही होइन यिनीहरू।
तपाईँले हामीलाई डेफिनेसन दिनुहोस्। तपाईँले साम्प्रदायिक भन्नुभयो, तपाईँले साम्प्रदायिक अर्थ दिनुहोस् हामीलाई। तपाईँले साम्प्रदायिक अर्थ दिनुहोस्।
मङ्गोलको देश जसको सबैको देश हो, उहाँको आइडेन्टिटी लिएर उयो गरौँ न त हामी। सकिन्छ त? अरे हामी यो देशमा हाम्रो देश
शान्तिपूर्ण अभियान छ। हामी अहिलेसम्म हतियार बम
हामी शान्तिपूर्ण यो हाम्रो शान्तिपूर्ण अधिकार हो। सबै तपाईँको होइन, त्यो पनि मुद्दो तपाईँहरूले साम्प्रदायिक भड्काउने कोसिस नगर्नुहोस्। यसो साम्प्रदायिक भड्काउने कोसिस मङ्गोलहरू
साम्प्रदायिक हुँदैछ।
यो राज्यमा चाहिँ त्यस्तो सफल हुन्छ त्यो नाराले सफल हुन्छ र त हामी।
होइन, सत्य कुरा हो। एउटा नारा हामीले पाउँ, हामीले चाहिँ हाम्रो अधिकारमा चाहिँ हामीले चाहिँ सदुपयोग गर्न पाउनु शान्तिपूर्ण लोकतन्त्रमा के गर्न पाउँछ? के हो लोकतन्त्रको परिभाषा तपाईँलाई थाहा छ?
सर, तपाईँहरू राजनीति गर्नुहुन्छ, वर्दी खोलेर आउनुहोस् पर्यो।
भन्दैमा हामीसँग
वर्दी खोलेर आउनुहोस्, वर्दी। इन्सपेक्टर साहब, वर्दी खोलेर आउनुहोस्।
राजनीतिले देश परिवर्तन सुरक्षा गर्ने मात्रै हो।
तपाईँ सुरक्षा गर्नु, हामीलाई सुरक्षा दिनु। राजनीति गर्नु, वर्दी खोलेर आउनुहोस् तपाईँहरू।
लोकतन्त्रको परिभाषा
जिन्दाबाद जिन्दाबाद। मङ्गलको
पुलिस बेइज्जती गर्न पाइँदैन, पुलिस बेइज्जती गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन, पाइँदैन, पाइँदैन,
हस्तक्षेप गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन, पाइँदैन, पाइँदैन। अन्धकार, अन्धकार। भनौँ न, भनौँ कसरी हो?
यो देश कसको? मङ्गोलको। यो देश कसको? मङ्गोलको। मङ्गोल मङ्गोल एक हौँ, मङ्गोल मङ्गोल एक हौँ।
एक हौ, एक हौ, एक हौ, एक हौ।
मूलवासी मङ्गोल जिन्दाबाद, मूलवासी मङ्गोल जिन्दाबाद, वर्णभेद नीति बन्द गर, वर्णभेद नीति बन्द गर,
जिन्दाबाद, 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 जिन्दाबाद। बन्द गर, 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 बन्द गर।
वर्णभेद नीति बन्द गर, हत्या हिंसा बन्द गर, मानव अधिकारलाई।
पुलिसलाई पनि केही गर्ने अनुमति छैन भनेपछि सरकारको पनि त मिले महत्त्व छ। सरकार पनि त यिनीहरूसित मिलेर यो कुरा गर्न लगाइरहेछ। सरकारलाई त फाइदा छ हामी जनता भाँडेको। जनता जतिन्जेल भाँडिन्छ सरकारले गरेको नराम्रो काम त हामी बोल्न चाहँदैनौँ नि, आफै आफै लडेर मरेर बस्छौँ। पैसा खेलाछन्, सरकारले गरिरहेछ यस्तो, नत्र कसले गरेछ त? किन पुलिसलाई आदेश दिँदैन? यस्तो हो, जब यो धर्मको लडाइँ गराउन खोज्छ देश बोल्नु पर्दैन, सरकार बोल्नु पर्दैन यार। किन सरकार म हुन्छ? सरकारलाई केही फाइदा छ र त म हुन्छ? किन चुपचाप गुमचुम बसेर हेर्छ? झन् दुई तिहाईको सरकार छ, जे चाहे त्यही गर्न सक्छ। त्यही पनि होइन कि किन गर्नु, उनीहरूलाई लडाएरै बस्नु फाइदा छ। अर्को मेन कुरो कम्युनिस्ट सरकार रे धर्म मान्छ? ए धर्म मान्छ, धेरै मान्छ नि। दसैँ देखिहाल्नु भयो नि, सबै कम्युनिस्टहरूले दसैँ मनाइरहेको थिए, हिन्दू नै त रहेछन्। जति गफ दिए नि, जति ठुलो गरे नि साँच्चीकै कम्युनिस्ट त होइन रहेछन्। अनि हिन्दू आफू पनि हुनु छ तब अस्ति भर्खर त्यो होली वाइन चाहिँ किन खाए त? पैसाको लागि, पैसाको लागि देश बेच्न पछि हट्दैनन्। त्यो होली वाइन खाइ खाइ उपाधि लिए, ए के गिफ्ट पायो अरे 1 लाख समथिङ भन्दै आफूले त्यत्रो खर्च गरेर त्यो मान्छे जेल परे, त्यो यहाँ आएर सम्मान दिने, यिनीहरूलाई बाल छैन, अझै मै हुँ भन्दै हिँड्छन्। र अहिले फेरि केही मौका त्यता क्रिस्चियनतिरको लाइन नमिलेर अब फेरि यता मङ्गोलतिरको बाटो घुसाएर जसरी पनि देशलाई भाँड्नु नै छ, फुटाउनै छ, देश बेच्नु नै छ, देश खानै छ यिनीहरूलाई। नत्र अरू कसले गर्यो होला? अरू कसको यत्रो हिम्मत, कसको यत्रो आँट, यत्रो वर्षौँसम्म नगरेको चिज देश भाँड्नलाई अहिले किन गरिरहेछ त? सोच्नुहोस्, सोच्नुहोस्, सबैले सोच्नुहोस्। यो देश भाँड्ने प्लान बाहेक केही पनि हो जस्तो लाग्दैन मलाई। हेर्नुहोस् है, यति भन्दै म महेश अधिकारी आजबाट बिदा चाहन्छु। हस् त, धन्यवाद। तपाईँहरू यो विषयमा आफ्नो विचार राख्नुहोला।